गायिका टिका पुन। महिनावारी व्यवस्थापनका हानिकारक अभ्यासहरूले गर्दा कर्णाली र सुदूरपश्चिम प्रदेशमा कैयौँ दिदीबहिनीहरूले ज्यान गुमाइसकेको इतिहास हाम्रो सामु जिउँदैछ। कुसंस्कारको नाममा हाम्रा दिदीबहिनीहरूले कहिलेसम्म यसरी बलि चढ्नुपर्ने? तसर्थ यो कुसंस्कारको विरुद्धमा हामी आजैदेखि एकजुट हौँ। मर्यादित महिनावारी व्यवस्थापनमा हामी सबैको प्रतिबद्धता। It's time for action.
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त सहयोगमा सञ्चालित परियोजना हो र यसको तेस्रो चरणमा आएर युरोपियन युनियनले पनि यसमा सहयोग गरेको छ। र यो परियोजना 2063 सालदेखि मध्यपश्चिम र सुदूरपश्चिम विकास क्षेत्र, साबिकको मध्यपश्चिम र सुदूरपश्चिम विकास क्षेत्र, हाल कर्णाली र सुदूरपश्चिम प्रदेशका 10वटा जिल्लाका विभिन्न स्थानीय तहहरूमा काम गर्दै आइरहेको छ। यो परियोजनाले खास गरी जलस्रोत र जीविकोपार्जनको माध्यमबाट समुदायको जीवनस्तरमा सुधार गर्ने र स्वास्थ्य अवस्थामा सुधार गर्ने प्रमुख लक्ष्य लिएको छ, जस अन्तर्गत हामीले जलस्रोतका विभिन्न संरचनाहरूमा सहयोग गर्ने र त्यसपछि जीविकोपार्जन प्रवर्धनका कार्यक्रमहरू गर्ने र स्थानीय साझेदार गाउँपालिका, नगरपालिकाहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रम रहेको छ। र यो सँगसँगै ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना फिनल्यान्ड सरकारको सहयोगमा सञ्चालित परियोजना भएको कारणले गर्दाखेरि लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई यसले प्रमुख एउटा काम गर्ने क्षेत्रको रूपमा रहेको छ र जस अन्तर्गत महिलाहरूको अधिकारहरू सुनिश्चित गर्नको लागि, उनीहरूको क्षमता विकास गर्नको लागि सम्पूर्ण निर्णय प्रक्रियाहरूमा महिलाहरूको सहभागिता र महिलाहरूको मानव अधिकार, खास गरी खानेपानी र सरसफाइमा उहाँहरूलाई विभेदरहित सुविधा उपलब्ध गराउने परियोजनाको उद्देश्य रहेको छ। र यसरी हेर्दाखेरि ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले विभिन्न सामाजिक कुरीतिहरू विरुद्ध पनि सँगसँगै आफ्ना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। र यसरी सञ्चालन गर्दाखेरि महिनावारी स्वच्छतामा हाम्रो परियोजना कार्यरत क्षेत्रमा जुन विभेदहरू रहेका छन्, त्यो विभेदहरूमा परियोजनाको प्रमुख उद्देश्य भनेको महिलाहरूले सधैँभरि स्वच्छ खानेपानी र चाहिने सुरक्षित सरसफाइमा पहुँच हुनुपर्छ भन्ने मान्यतालाई अगाडि लिएर जाँदा योसँग जोडिएका विभिन्न किसिमका विभेदहरूको विरुद्धमा पनि अभियानहरू सञ्चालन गरिरहेको छ। र त्यसलाई सहजीकरण गर्ने सन्दर्भमा परियोजनाले महिनावारी स्वच्छतालाई एउटा प्रमुख विषयको रूपमा लिएको छ। र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको एउटा प्रमुख उद्देश्य भनेको परियोजना कार्यरत स्थानीय तहहरू, परियोजनासँग सम्बन्धित स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्नु पनि रहेकोले खास गरी परियोजना मातहत कार्यान्वयन गर्ने क्रियाकलापहरूलाई एउटा योजनागत, नीतिगत र प्रक्रियाबद्ध ढङ्गले अगाडि बढाउनको लागि सम्पूर्ण गाउँपालिकाहरूको क्षमता अभिवृद्धि गर्दै उहाँहरूले तर्जुमा गर्नुभएको मर्यादित महिनावारी व्यवस्थापन सम्बन्धी नीति र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि पुर्याउनु पर्ने प्राविधिक सहयोगहरू गर्दछ। र यस सन्दर्भमा हेर्दाखेरि महिनावारी स्वच्छताको सन्दर्भमा गाउँपालिकाले बनाएको योजना अनुसार, उहाँहरूले बनाएको कार्ययोजना अनुसार, उहाँहरूले गरेको घोषणा अनुसार, उहाँहरूले तर्जुमा गरेको घोषणा पत्र अनुसार परियोजनाले स्थानीय तहमा महिनावारीलाई मर्यादित बनाउनको लागि, महिनावारी स्वच्छतालाई व्यवस्थित बनाउनको लागि र त्यसबाट महिलाहरूको चाहिँ स्वास्थ्य र सरसफाइ सुनिश्चित गर्नको लागि विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। र यसरी यी क्रियाकलापहरू सञ्चालन गर्ने सन्दर्भमा खास गरी स्थानीय स्तरमा घरेलु सेनिटरी प्याडहरू निर्माण गर्ने, महिलाहरूको समूह बनाएर त्यो समूह मार्फत जनचेतना वृद्धिका कार्यक्रमहरू गर्ने, किशोरी सञ्जाल र बाल क्लबहरू मार्फत चाहिने ती क्रियाकलापहरूलाई सञ्चालन गर्नेमा पनि परियोजनाले सहयोग गर्दै आइरहेको छ। र यसरी हेर्दाखेरि परियोजनाको मान्यता के रहेको छ भने यसरी बाहिरबाट आउने परियोजनाहरू एउटा निश्चित समयमा आउने कार्यक्रमहरूले सबै काम गरिदिने भन्दा पनि गाउँपालिकाहरूलाई उहाँहरूलाई नीति निर्माणमा सहयोग गर्ने र त्यो क्रममा ती क्रियाकलापहरू कार्यान्वयन गर्न उहाँहरूलाई प्रशिक्षित गर्दै जाने र जसले गर्दाखेरि यसरी सुरु गरिएका क्रियाकलापहरू भविष्यमा दिगो र आत्मनिर्भर रूपमा सञ्चालन हुनेछन् र भविष्यमा यी कुराहरूले निरन्तरता पाउनेछन् र त्यसै अनुसार हामीले ती नीतिहरू कार्यान्वयन गर्ने कार्यमा स्थानीय तहहरूलाई सहयोग गर्न सकियो भने यसले एउटा निश्चित समयभित्र हाम्रो विद्यमान कुरीतिहरू र भेदभावहरू र महिनावारी स्वच्छता व्यवस्थापनको कुरामा स्थायी रूपमा, दिगो रूपमा परिवर्तन हुनेछन् भन्ने विश्वास परियोजनाले लिएको छ। र परियोजना यस क्रममा गाउँपालिकाहरूले तय गरेको कार्यक्रमहरूमा, स्थानीय तहहरूले तर्जुमा गरेको नीतिहरूलाई कार्यान्वयन गर्ने काममा पूर्ण रूपमा चाहिँ परियोजनाले सहयोग गर्नेछ भन्ने अपेक्षा परियोजनाले लिएको छ।
जेठ 15 गते अर्थात् मे 28 मा पर्न जाने अथवा आउने महिनावारी स्वच्छता दिवसको अवसरमा म सम्पूर्ण दिदीबहिनीहरूमा यो दिवसको अवसरमा शुभकामना दिन चाहन्छु। यो जुन स्वच्छता दिवस खास गरिकन महिनावारी भएपछि महिलाहरूमा जुन विभिन्न समस्याहरू आइपर्छन् र यो महिनावारीले हामीमा मात्रै होइन, व्यक्तिगत रूपमा मात्रै होइन, हाम्रो घर परिवार, हाम्रो वातावरणमा जो यसले प्रत्यक्ष चाहिँ नकारात्मक असर पारेको हुन्छ। मलाई लाग्छ यो हाम्रो एउटा जुन सभ्यता, एउटा मानव जातिले गर्नुपर्ने अथवा महिलाले चाहिँ गर्नुपर्ने जो सरसफाइ र आफूले स्वच्छ हुनुपर्ने जो तमाम चाहिँ समस्याहरू छन्, यी समस्याका कारणले गर्दाखेरि आज यो महिनावारीलाई हामीले छिछीको रूपमा पनि बुझिरहेका छौँ। र त्यसका बावजुद हामी यसलाई एउटा सभ्य नाम दिनको लागि अथवा यसलाई सभ्य बनाउनको लागि हामी दिदीबहिनीहरूले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट सरसफाइमा सबभन्दा महत्त्वपूर्ण ध्यान दियो भने यो समस्या सजिलै हल हुन सक्छ। कि आज यसलाई एउटा धर्मसँग पनि जोडिएको छ। यो सामाजिक कुरीतिको रूपमा अहिले यसलाई बुझिने गरेको छ। कि यसमा म के भन्न चाहन्छु भने यो एउटा सामाजिक कुरीति होइन, यो हाम्रो प्राकृतिक एउटा प्रक्रिया हो। यसलाई वैज्ञानिक ढङ्गबाट हामीले बुझ्नुपर्दछ। यो प्राकृतिक प्रक्रियालाई हामीले एउटा कुरीतिको रूपमा, यसलाई छिछीको रूपमा जो बुझ्ने परम्परा छ, यो हामीले एउटा स्वच्छतालाई ध्यान नदिँदा यसको चाहिँ नाम बदलिन गएको छ। र यसलाई एउटा प्राकृतिक समस्या अथवा प्राकृतिक एउटा प्रक्रियाको रूपमा यसलाई बुझ्न र यसको नाम चाहिँ बदल्नको लागि हामी सबै दिदीबहिनीहरूले सरसफाइमा ध्यान दिनुपर्ने, यसको व्यवस्थापनको पक्ष, खास गरिकन महिनावारी व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ। त्यसैले म सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ यसमा ध्यान दिएर यसको सरसफाइमा सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा जो छ, यसलाई चाहिँ जीवन व्यवहारमा लागू गरेर अगाडि बढ्नुपर्छ र हामी सबै बढ्यौँ भने यसलाई चाहिँ हामी व्यवस्थित नाम दिन सक्छौँ। पहिले फल लाग्छ, फुल लाग्छ, त्यस्तै प्रक्रिया हो यो चाहिँ। जसै हामी फल लाग्नु पहिला फुल लाग्छ, त्यस्तै यो पनि बच्चा जन्माउने अथवा समाज निर्माण गर्ने प्रक्रिया हो। यदि यो प्रक्रिया रोकिन्छ भने समाज पनि रोकिन्छ। त्यसैले एउटा सभ्यताको रूपमा बुझ्नुपर्छ, यसलाई वैज्ञानिक रूपमा बुझ्नुपर्छ। यो प्रक्रियालाई चाहिँ वैज्ञानिक रूपमा बुझ्नको लागि आम दिदीबहिनीहरूले यसको व्यवस्थापनको पाटोलाई चाहिँ महत्त्वपूर्ण ध्यान दिनुहुनेछ भन्ने कुराको शुभकामना चाहिँ म दिन चाहन्छु। धन्यवाद। र अहिले जति हाम्रो नेपाल एउटा सङ्घीयतामा गइसकेपछि स्थानीय तहदेखि अहिले सङ्घीय सरकार र सङ्घीय सदन र सङ्घको एउटा महत्त्वपूर्ण शक्तिमा महिलाहरूको उपस्थिति रहेको कुरा हामी सबैलाई जगजाहेर भएको छ। अहिले स्थानीय तहमा 40% महिलाहरू एउटा बजेट विनियोजन गर्ने, नीति बनाउने, हरेक चाहिँ क्रियाकलापहरूमा महिलाहरूको प्रतिनिधित्व भएको छ। त्यसैले म स्थानीय तहमा जो प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण जनप्रतिनिधि मित्रहरूलाई म के आग्रह गर्न चाहन्छु भने, जो यो व्यवस्थापनको कुरो छ, महिलालाई चाहिँ व्यवस्थापन गर्ने, महिलावारी व्यवस्थापन गर्ने, महिलामा आउने तमाम खालका प्राकृतिक जो समस्याहरू छन्, प्राकृतिक र कृत्रिम जो समस्याबाट महिलाहरू गुज्रिरहेका छन्, यी कृत्रिम र प्राकृतिक समस्याहरूलाई समाधानको लागि महिलाहरूले आफ्नो ठाउँबाट चाहिँ आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नुपर्ने र त्यसमा उचित बजेट चाहिँ विनियोजन गरेर त्यसलाई चाहिँ जीवन व्यवहारमा लागू गर्नको लागि त्यो बजेटको व्यवस्थापन पनि गर्नुपर्दछ भन्ने सुझाव पनि दिन चाहन्छु। र जुन स्थानीय तहमा खास गरी जनताको सबैभन्दा नजिकको सरकार, जनताको सबैभन्दा नजिकको अभिभावकको रूपमा रहेको स्थानीय सरकार जो छ, यो सरकारले चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम गर्नुपर्दछ। सबैभन्दा चाहिँ नजिक बसेर जो रहेको छ यसमा चाहिँ डटेर लाग्नुपर्दछ। महिला जो लक्षित प्रोग्रामहरू छन्, बालमैत्री प्रोग्रामहरू छन्, यी प्रोग्रामहरूलाई चाहिँ दिदीबहिनीहरूले चाहिँ अहिले सतहमा ल्याएर यसको उचित समाधानको लागि महत्त्वपूर्ण र विशेष पहल चाल्नुहुनेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु।
व्यवस्थापन कार्यक्रम सुदूरपश्चिम प्रदेशमा का केही जिल्लाहरूमा केही वर्ष अघिदेखि कार्यक्रमहरू सुरु भइरहेका छन्। ती खानेपानी, सरसफाइ, घरबारी, नर्सरी, बगैँचा लगायतको धेरै नमुनायुक्त कार्यक्रमहरू हुँदै आएका छन्। र खास गरिकन यो कार्यक्रमहरू सँगसँगै समाजमा रहेका अत्यन्त यो सरसफाइसँग र विभिन्न अन्धविश्वास कुरीतिहरूसँग सम्बन्धित कुराहरूलाई पनि हाम्रो समाजबाट अन्त्य गर्नका निम्ति पनि आरबीडब्लुआरएमपीले निकै ठुलो भूमिका निर्वाह गरेको छ। अत्यन्त सराहनीय कामहरू भएका छन्। यस सिलसिलामा हाम्रो सुदूरपश्चिम प्रदेशका धेरै जिल्लाहरूमा जुन महिनावारीमा अपनाउनु पर्ने जुन असुरक्षित ढङ्गको बसाइहरू लगायतका समस्याहरू छन्, तिनलाई पनि हामीले क्रमशः अन्त्य गर्दै जानुपर्छ। र यही सिलसिलामा जेठको 15 गते मे 28 मा महिनावारी स्वच्छता दिवस को जुन अवसर आउँदैछ, त्यो दिन आउँदैछ, आएको छ। अब यस अवसरमा म हाम्रो सुदूरपश्चिम प्रदेशलाई एउटा स्वच्छ, सफा र सभ्य समाज निर्माणतर्फ हामी सबै अग्रसर हौँ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यसमा संलग्न सबै साथीहरूलाई, सबै सरोकारवालाहरूलाई पनि म धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, म आशा कुमारी विक, प्रतिनिधि सभा सदस्य, बझाङबाट। महिनावारी विभिन्न धर्म, संस्कृति र जात जातिले परम्परादेखि विभिन्न तरिकाले मान्दै आएको सामाजिक कुप्रथा हो। यो सुदूरपश्चिम र कर्णाली प्रदेशमा छाउपडी प्रथाको नामले चिनिन्छ। महिनावारी सम्बन्धी भेदभाव संस्कार अनुसार फरक फरक छ। यो समाजमा कलङ्कको रूपमा रहेको कुसंस्कार हो। यसले महिलाहरूको आधारभूत अधिकारको हनन गरेको छ। यो कुसंस्कारको कारणले वर्षेनी कैयौँ आमा दिदीबहिनीहरूले अकालमै ज्यान गुमाइसकेका छन्। यो कुसंस्कारको अन्त्य गर्न विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। साथै मुलुकी अपराध संहिता ऐन 2074 लगायत प्रदेश र स्थानीय सरकारले जारी गरेको कानुनको प्रभावकारी कार्यान्वयन गर्न गराउनु तपाई हाम्रो साझा दायित्व हो। तसर्थ महिनावारी सम्बन्धी सबै खालको भेदभाव अन्त्यका लागि आजैदेखि जुटौँ। मर्यादित महिनावारी व्यवस्थापनमा हामी सबैको प्रतिबद्धता। धन्यवाद।
नमस्ते, म पुष्पराज शर्मा, अध्यक्ष तुर्माखात गाउँपालिका अछाम। हाम्रो समाजमा कुसंस्कारको रूपमा रहेको महिनावारी व्यवस्थापनलाई श्राप र अभिशापको रूपमा हेर्ने होइन। यो त महिला तथा किशोरीहरूमा हुने नियमित प्रक्रिया हो। आजको सभ्य समाजको आवश्यकता यस्तो अमानवीय व्यवहारका विरुद्ध सचेतना फैलाउन सामूहिक प्रयासको जरुरी छ। महिनावारी भएको अवस्थामा महिला दिदीबहिनीहरूलाई घृणा र हेला गर्ने होइन कि उनीहरूलाई पोषणयुक्त खानपान, सेनिटरी प्याडको प्रयोग, सुरक्षित बसाई, नियमित शौचालयको प्रयोग जस्ता कार्य तथा छात्राहरूलाई महिनावारी भएको बेला विद्यालयमा नियमित पठन पाठनको कार्यमा समेत सहयोग पुर्याउन प्रत्येक घर परिवारका सदस्यहरू तथा आम जनसमुदायहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म सरस्वती रावल, उपाध्यक्ष, रामारोशन गाउँपालिका अछाम। म महिनावारीलाई अझै पनि फरक नजरले हेरिने क्षेत्रको जनप्रतिनिधि हुँ। किशोरीहरूमा महिनावारीलाई मर्यादित गर्न सके भोलिका आमाहरू सुरक्षित हुनेछन्। सुरक्षित आमाका सन्तानले महिनावारीलाई सकारात्मक मर्यादित ठान्नेछन् भन्ने मेरो विश्वास छ। म किशोर अवस्थादेखि नै मर्यादित महिनावारीको पक्षमा छु। मर्यादित महिनावारी व्यवस्थापनले महिलाहरूको आत्मसम्मान बढ्नेछ। यो साझा अभियान हो, यो थोरै व्यक्तिबाट सम्भव छैन। त्यसैले यो साझा अभियानको सहयात्री बन्न म एमएचएमपीएसँग जोडिन चाहन्छु। धन्यवाद।
महिनावारी खास गरी किशोरी र महिलाहरूमा हुने एउटा नियमित प्रक्रिया हो र यो प्रक्रियालाई चाहिँ अहिलेको अवस्थामा सुदूरपश्चिम प्रदेशमा अलिकति बढी यसलाई बाँध्ने चलनको रूपमा आएको छ र यसलाई वास्तवमा भन्ने हो भने सरसफाइ स्वच्छतामा बढी ध्यान दिने हो भने यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अहिलेको आवश्यकता महसुस भएको छ। र अब यो खास गरी किशोरी र महिलाहरूमा मात्रै भूमिका यसको चाहिँ नभएर अरूहरूले पनि यसको चाहिँ सिनियर परिवारको सदस्यहरूले पनि यसमा बढी भूमिका खेल्नुपर्छ।
महिनावारी भन्ने यो सृष्टिको एउटा प्रक्रिया हो र प्रकृतिको वरदान हो। यसलाई हामीले अन्यथा लिनु हुँदैन। यो नभएदेखि सृष्टि रोकिन्छ। त्यसले गर्दाखेरि यसलाई हामीले कुरीतिको रूपमा होइन, यसलाई सामाजिक व्यवहारको रूपमा र मर्यादित व्यवहारको रूपमा चाहिँ ग्रहण गर्नुपर्छ।
बाहिर दिशा जन गर्या छाउ भएका बेला दिशा खाई बिमारले मर्लान् चेली चेला।
घरमै बसौँ दिदीबहिनी, महिनावारी हुँदा पनि रिसाउँदैनन् देवी देवता धारा चर्पी छुँदा पनि।
टाम्पोन, प्याड र कपडा महिलाले रोज्न पाउन्, कपडा प्रयोग गरी घाममा सुकाउन्, पोसिलो आहार सबैले खाउन्, सुरक्षित सुत्ने स्थान सबैले पाउन्। कायम गरौँ महिनावारी स्वच्छता, मर्यादित महिनावारीमा मेरो ऐक्यबद्धता।
महिनावारी हुँदा हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्छ। एक नम्बरमा त प्याडको सुरक्षित प्रयोग र विसर्जन। हामीले महिनावारी हुँदाखेरि सेनेटरी प्याड अथवा सुतीको कपडाको प्रयोग गर्नुपर्दछ र यसलाई ब्लडको मात्राको आधारमा दिनमा 2-3 चोटि चेन्ज गर्नुपर्दछ र सही तरिकाले विसर्जन गर्नुपर्छ।
महिनावारी हुइल बेलामा कपडा प्रयोग गर्न, साबुन पानीले सफासँग ढोकन, सुखा दिन।
महिनावारीमा सुरक्षित रहनको लागि प्रयोग गरौँ सेनेटरी प्याड।
महिनावारी स्वच्छताको लागि प्रयोग गरौँ ट्याम्पोन अथवा कप।
मुलुकी अपराध संहिता ऐन 2074 को दफा 168 को उपदफा 3 बमोजिम महिला रजस्वला वा सुत्केरी भएको अवस्थामा छाउपडी गोठमा राख्नु यस्ता कुनै पनि किसिमका भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्नु वा गराउनु हुँदैन। यो कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। राष्ट्र सेवकले यस दफामा लेखिएको कसुर गरेमा निजलाई थप 3 महिनासम्म सजाय हुनेछ। तसर्थ महिला रजस्वला वा सुत्केरी भएको अवस्थामा कुनै पनि किसिमका भेदभाव नगरौँ।
मर्यादित महिनावारी व्यवस्थापन अभियान, महिलाहरूको आत्मसम्मान।
ए रीति हो कि कुरीतिले सुदूरपश्चिमका गाउँमा, ए रीति हो कि कुरीतिले सुदूरपश्चिमका गाउँमा, ए कति त छोरीको अकालमै ज्यान गयो कठै छौपडीका नाउँमा। नमस्कार, म लोकदेउडा गायक महेश कुमार रौजी। अरू बेला सँगै बस्ने, तर महिनावारी भएको बेला किन छाउगोठमा गएर जीवनको पासो थापेर बस्नुपर्ने बाध्यता? यो अवस्थाले किन छुँदैन हामीलाई? अब अति भो, तसर्थ यो कुसंस्कारको विरुद्धमा हामी सबै उठौँ। मर्यादित महिनावारी व्यवस्थापनमा हामी सबैको प्रतिबद्धता। It's time for action.
It's time for